बिहान सबेरै घाम लागेको छ। घाम लागेपछि चौरीहरू घामको तापमा रमाउन, घाम ताप्न हिँड्न आतुर देखिन्छन्। यो रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 4 स्थित लाङटाङ क्षेत्रको यो क्यान्जिङ भ्याली अन्तर्गत र यो लाङटाङ लिरुङ हिमालको एउटा मनोरम दृश्य हो। लाङटाङ हिमाल अति नै सुन्दर छ। नेपालको तेस्रो गन्तव्य र रसुवा जिल्लाको पहिलो गन्तव्य पर्यटकहरूको रोजाइमा पर्न सफल लाङटाङ निकै आकर्षक छ, निकै सुन्दर छ, मनमोहक देखिन्छ। यो खोलाको बगर ठुलो छ। लाङटाङ खोला आफ्नै सुरमा सुसाइरहेका छन्। ठुला जंगल पनि देख्न सकिन्छ। लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत यहाँ वन्यजन्तु संरक्षण पनि गरिएको छ। निकै मनमोहक दृश्य देख्न सकिन्छ। नेपालीहरू सायद घुम्न रुचाउनेहरू, दृश्यहरू अवलोकन गर्न रुचाउनेहरू लाङटाङ आउन उपयुक्त देखिन्छ। यो लाङटाङ खोला, यो खोलाको पानी त्यत्तिकै बगेर खेर गइरहेको छ। यो यसको एउटा निकास निकालेर यहाँनिर क्यान्जिङमा एउटा ड्याम बनाएर यहाँ आन्तरिक तथा बाह्य पर्यटकको मनोरञ्जनको लागि बोटिङ सिस्टमबाट थप स्थानीयहरूले आय आर्जन गर्न सकिन्छ। यो ठुलो बगर हो। यो बगर सम्भवतः बर्खाको समय एकदम ठुलो बाढी हुने हुनाको कारण यो बगरको रूपमा परिणत भएको छ। यहाँ क्रसर उद्योग सञ्चालन पनि गर्न सकिन्छ, तर त्यसको लागि अब स्थानीय निकाय र स्रोत साधनको उपयोग गर्नेतर्फ ध्यान दिनुपर्ने जरुरी देखिन्छ। यहाँ लाङटाङ खोलाबाट हाइड्रो पावर पनि निकाल्न सकिन्छ। त्यसको लागि सक्दो चाँडो अनुसन्धान गरी र प्राकृतिक स्रोतहरू पनि छेदविच्छेद नहुने तरिकाले लाङटाङ खोलालाई उपयोग गरी पानीको स्रोतबाट जलविद्युत निकाल्न सकिन्छ। यो लाङटाङ लिरुङको बाट बगेको तल्लो पानीको बहावबाट एउटा सानो पोखरी जुन रहेको छ, त्यहाँबाट सानो जलविद्युत, लघु जलविद्युत निकालिएको छ। त्यो जलविद्युतबाट लाङटाङ गाउँ र मुन्डु र आसपास क्षेत्र, क्यान्जिङ उपत्यका क्षेत्रलाई बिजुली बत्ती सहज भएको छ। अब चाँडै नै स्थानीय सरकार तथा नेपाल सरकारबाट यो क्षेत्रको विकास र पर्यटकहरूको सहजको लागि वाइफाई सिस्टम, इन्टरनेट जडान देखि लिएर सम्पूर्ण सेवा उपलब्ध गराउन सके यहाँ आएर टेलिफोनबाट वञ्चित हुन पर्ने थिएन। यहाँ इन्टरनेटको जमानामा संसार देख्न सकिने यो एउटा सानो मोबाइल अथवा ल्यापटपको जमानामा क्यान्जिङ जस्तो मनोरम ठाउँमा आएर आफ्नो घरबार विहीन जस्तो भएर बस्नु एकदम दुःखदायी कुरा हो। त्यसैले यहाँ चाहिँ सक्दो चाँडो टेलिफोन र इन्टरनेटको व्यवस्था गर्न सके अति सहज र राम्रो वातावरण हुन्थ्यो र आन्तरिक तथा बाह्य पर्यटकहरू पनि घुम्न आउनेहरूको लर्को लाग्छ जस्तो मेरो मनमा लागिरहेको छ। आज मौसम खुलेको छ। म यतिखेर लाङटाङ क्यान्जिङको यो लाङटाङ खोला नजिकै र यो एकदम लामो र ठुलो खोलाको बगरमा घाम ताप्न, दृश्य अवलोकन गर्न म आइरहेको छु। चौरीहरू चरिरहेका छन्। चिज फ्याक्ट्री रहेको छ यो स्थानमा। यो नेपालको पहिलो चिज फ्याक्ट्री र विश्वमै चिज उत्पादनमा राम्रो मानिने क्यान्जिङ भ्याली र यहाँको चिजले विश्वविख्यात प्रख्यात पाइरहेको हामीले थाहा भएको कुरा हो। यो आज भदौको 23 गते 2075 सालको निकै राम्रो मौसम खुलेको कारण यो एउटा सानो सिन कैद गर्न सफल भएको छु। यहाँ सानो हिमाल पनि देख्न सकिन्छ। सायद यो लाक्पा दोर्जे रेन्जको, खै म त त्यति जान्दिनँ, तर यो निकै हिम श्रृङ्खलाले सबैको मन एकदम कौतूहल तुल्याउँछ। सुन्दर बगर लाङटाङ वन पैदावार वन्यजन्तु संरक्षणमा अगाडि लाङटाङ क्षेत्र रसुवा जिल्लाको एउटा नमुना र नेपालकै उत्कृष्ट गन्तव्यको रूपमा परिचित भएको स्थान हो। क्यान्जिङ त्यत्तिकै सुन्दर छ, लाङटाङ त्यत्तिकै आकर्षक छ, म पनि त्यत्तिकै खुसी छु। म रसुवा जिल्ला बेत्रावती निवासी शशिकुमार डङ्गोल। धन्यवाद।